दिनको घाममा पनि उहाँहरू खटिरहनु भएको छ। निकै चर्को घाम लागेको छ। यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण का लागि खटिरहनु भएको छ। दिदीबहिनी तथा दाजुभाइ यहाँ देखिरहनु भएको छ। उहाँहरूको मेहनतले गर्दा आज यो पार्क यस्तो सुन्दर बनिएको छ। बर्खा लागिसकेको अवस्था छ। अब पानी पर्ने सिजन, विशेष सिमसार क्षेत्र रहेको छ। निकै गर्मी छ है। आज यो यति सुन्दर पार्क बनिनुमा विशेष नियमित श्रमदाताहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूको योगदान रहेको छ। यता निर्माण टोली।
हेलो दाजु, तपाईँ यता एकचोटि आइदिनु न।
हजुर। हजुर, मलाई दाजु भन्नुभयो?
तपाईँ लुङ्गा हो, लुङ्गा क्या, लुङ्गा हो, लुङ्गा लग्गै छ दाजु।
निर्माण कार्य जारी छ। फ्लाइओभर यतापट्टि। फ्लाइओभर।
यता यति त बस्नु नि हौ। है, यहाँ चेनै खुलेन, यहाँ एउटा चिज निकालौँ भनेको नि बोकेर खोल चेप्टी गयो। टोइलेट गएको। टोइलेट हो।
ल, यो पुली युज गरेर यो ढुङ्गा चाहिँ पल्टाउने हो दिपक सर, ढुङ्गा
पल्टाउनु खोज्दैछु।
हो। हो रोहित सर, पल्टाउनु कसरी पल्टाउनु?
हो सर, पल्टाउने। गाम्रा गुम्रुङ, गाम्रा गुम्रुङ, यस्तै त हो, हामी यस्तै त हो नि जो।
आज यो कला चाहिँ देख्न पाइने भयो है त। चेन पुल्ली, चेन पुल्ली
हजुर हो, चेन पुल्ली हो, तान्ने साङ्ली होला हौ। एकछिन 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 एकछिन,
हो के हो दिपक सर?
हजुर
तान्ने चाहिँ हो कि चेन चाहिँ हो?
तान्ने साङ्ली होला हौ। एकछिन फेरि गर। हजुर
खै यतिखेर कसिँदैछ हो।
बिस्तारै। कसिँदैछ। हजुर हजुर हजुर, हो हो।
मलाई यहाँ बस्दा मलाई लाग्दैन नि।
मलाई त लाग्दैन, तपाईँलाई के भनेर लाग्छ हौ?
हो दिपक सर,
फोटो च्यातिन आँटेको मेरो।
यो कति क्विन्टलको सामान पल्टाइन्छ यो? 100 क्विन्टल
खोइ यता हाम्रो दिपक सरले मात्रै यसको खास क्षमता पत्ता लगाउनु भएको छ।
हो? कति 100 क्विन्टल पल्टाइन्छ?
होइन नि, होइन नि त।
ल यो ढुङ्गा पल्टाउनको लागि उहाँहरूले चाहिँ चेन पुल्लीको
मद्दत
मद्दत सहारा लिइरहनु भएको छ। यसको मेन योजनाकार चाहिँ यता दिपक सर, ए यता दिपेन मामा हुनुहुन्छ।
उता दिपेन मामा, दिपेन मामा, दिपेन मामालाई चाहिँ जहिले चाहिँ योजना कार्य चाहिँ भन्दैन, जे पाइ त्यही पाउँछ यताहरूलाई। के त हल्लियो सुई गलिले
होइन, यो यही रडहरू च्यापिन थाल्यो, त्यसको मतलब यसले काम गर्नु थाल्यो।
रड तन्किँदैछ। मामाले यता बस्नु एकछिन, रड वेल्डिङ हालेको छ कि उहाँले
त्यही त, यो म त डरै लाग्यो यार, योले छुट्नु त छुट्दैन नि।
एकछिन चुटिँदैन, चुटिँदैन, हामी सुरक्षित छौँ। रबिनजी यता बस्नुहोस् तपाईँ अलिक पर।
ढुङ्गा हल्लिसकेको हो। यो यतिकै पल्टाउनु पर्ने हो मामा, चेन पुल्ली।
यसले ठुलो अवरोध गर्यो क्या बाटो, यहाँ आउनु पर्ने ड्याममै।
यस्तो यो सिस्टमबाट चाहिँ कति केजीसम्मको लगभग पल्टिन्छ मामा
अस्ति हामीले ऊ त्यो ढुङ्गा पनि पल्टाएको, उयो अहिले मान्छे उभिरह्यो।
यो चेन पुल्लीले यसरी यो तरिकाले?
यहाँको ढुङ्गाहरू सबै त यसले त अनि खास यसको क्षमता चाहिँ लिफ्टिङ क्यापासिटी चाहिँ 1 टन हो, तर घिसार्ने चाहिँ थुप्रै घिसार्यो, 3-4 टनसम्म घिसार्यो जस्तो छ।
यसरी यो तरिकाले अरू ठाउँ पनि गर्छन् कि तपाईँकै आइडिया हो यो चाहिँ?
यो त अब आइडिया भन्दा नि समस्याले कथाले मागेपछि होइन, जे जे छ हामीसँग सामानहरू त्यसलाई प्रयोग गरेर आफ्नो समस्याको समाधान गर्ने हो।
भनेपछि यो ज्येष्ठ नागरिक पार्कबाट चाहिँ यो नयाँ सिस्टम
अब हामीसँग अब साधन यही छ, अलिकति मेकानिकल्ली गर्न सकिने होइन, अब मान्छेले सम्भव छैन त्यो।
सम्भव छैन नि यो त पुरा।
हो, त्यसले गर्दा हामीसँग भएको औजारहरू, मेकानिकल इक्विपमेन्टहरू के छ त्यसलाई प्रयोग गरेर आफ्नो समस्यालाई समाधान गर्नुपर्छ।
ओहो, ल हामी आज चाहिँ हेर्नेछौँ, अरू बेला चाहिँ देख्न पाइएको थिएन, आज चाहिँ टाइममै आइपुगेछु क्या यो ढुङ्गा पल्टाउने बेला।
हामीले धेरैवटा ढुङ्गा पल्टायौँ यसो।
ल यो ढुङ्गा चाहिँ निकै ठुलो रहेको छ, पल्टाउने कार्य हुँदैछ। आज देखाउनेछु यहाँनिर कसरी काम भइरहेछ, ठुल्ठुलो ढुङ्गा चाहिँ कसरी पल्टाइरहनु भएको छ भन्ने कुरो जानकारी दिनका लागि आज म यता माथि छु। आज विशेष यो ठाउँमा चाहिँ श्रमदान पनि चलिरहेको छ, साथसाथमा
तल्लोले हेर्दै गर है, एकजनाले तल फेदमा हेर्दै गर।
चेन पुलीको माध्यमबाट चाहिँ विशेष यो ठुलो ढुङ्गा यहाँ बिचबाट हटाइँदैछ। यहाँनिर अवरोध पुरा आएपछिको यो बर्खा लागेपछि चाहिँ यसरी पानी हेर्नु न, यसरी ठुलो पानी बगिरहेछ।
च्याप्टो ढुङ्गाले उता पल्टाएर
यसलाई पल्टाउँदै त्यहाँ लगेर माथिबाट थिचेदिउँ।
ल रबिन राजा
आयो यहाँ 3-4 जनाहरू यहाँ
पल्टाउनु आउने किचन सरलाई मात्रै पल्टाउनु लाउने यार, केटाकेटीहरूलाई हेप्ने
मेकानिकल चाहिँ आयो यहाँ हाम्रो मेकानिकल
यो ढुङ्गा सर, ढुङ्गा होइन होला, त्यस्तो नपारौँ।
होइन, त्यो उसलाई चाहिँ निकाल्नु न, त्यो रडलाई निकालेर यो राखेर अनि माथि
त्यसो गऱ्यो भने बरु रडको माथि बढी भयो, यो रडलाई थिचेर चाहिँ यहाँ बरु तल पनि अलिकति त्यसलाई अलिक पुस गरेर लाउनु भए बरु अझ फाइदा हुन्छ।
पुरा घेटन लरी भएन क्या।
पलायो किन नआँटेको माथि नै हुन्छ नि।
यसले थाम्दैन भने यो ढुङ्गाले चाहिँ यो यताको ढुङ्गामा यसरी बल
हो हो, निस्क्यो निस्क्यो, आउँदैछ आउँदैछ। एक तालमा 1 इन्ची हल्लिँदैछ है।
यतिको दिइदिनुपर्छ, नभए तान्दैन के गरेर।
हो, यत्रो ग्याप, यति यति उठिसक्यो,
उठेर हुन्छ त, यहाँनिर तान हालौँ न,
ढुङ्गा छिर्ने भइसक्यो। अनि ऊ फेरि छोडिहाल्यो ढुङ्गा।
आएन।
यो निकै भारी खालको ढुङ्गा रहेछ यो।
मलाई यही घाप्पै बसेको छ क्या।
त्यो हाम्रो फलामे झ्याम्पल कहाँ छ हौ? अर्को त्यो भए यताबाट अलिअलि सपोर्ट गर्दा पनि होइन।
ऊ यहाँ माथिल्लोपट्टि छ नि।
होइन, यो त
ए योभन्दा खतरा छ झम्पल।
अर्को छ क्या झ्याम्पल, त्यो श्रमदाता टोलीको हो कि त्यो? योभन्दा अलिक खतरा चाहिँ यहाँ रहेछ। झ्याम्पल पनि यसो हाल्दै गर्नु पर्छ
अड्क्यो, निकै गाह्रो रहेछ यो पल्टाउनलाई।
कि यताबाट कोहीले झ्याम्पलले पनि सपोर्ट गर्नुपर्छ कि चेन पुल्ली तान्नु नसकेर गाह्रो भएको त्यो सत्य हो, उहाँ नसकेको हो नै होइन। उता तान्दै गर्दा
ओ दिपकले एक्लै हल्लाइदियो। हो
चेनपुली तान एकछिन न, मलाई बिचमा पारेर के गरेको चेप्नु लागि।
बस्ने ठाउँ बनाइदिएको यो अचानक अलिक ठुलो गर्दै यताबाट त अनि एक हातै सरिसकेको रहेछ। अनि टङ्क दाइ आउनु, ए चेन पुल्लीमा जानु त, हामी यहाँ पाल्लो पाल्ली गर्दै ढुङ्गा हाल्दै उठाउँदै गर्छौँ।
हो त,
ए रड यो छ नि रड
सरसार लान्छ केटाहरूलाई।
त्यो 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 अवस्थामा त कोही पनि जे हुन्छ सबै सँगै हुन्छ, हुँदैन कोही केही हुँदैन होइन, डर मान्ने कुरै छैन।
हो हो सर हो।
अलिक मुनि मुनि तल तल तल
केटाहरू नबाज,
वेल्डिङ हाल्नु ल। ए हुँदैन, वेल्डिङ हुन्छ त्यहाँ अड्काउँछ, अड्किँदैन फेरि त्यहाँ छिर्दैन।
अड्की
ल ल यता ल्याउनु, वेल्डिङ हाल्नु।
भित्रपट्टिबाट भित्रबाट हानेर ग्राइन्डरले त्यो बाहिर भागलाई सुल्काउनुपर्छ
केटाहरूको पावर चाहिँ ज्यादै रहेछ।
होइन। केटाहरूले फलाम अनि त्यस्तो फलाम चुडायो भनेपछि त बल चाहिँ थोरै चाहिँ गरेको छैन है। त्यो हिसाबले नि सम्मान चाहिँ गर्नुपर्छ हाम्रो
ओ दिपकले एक्लै पल्टाउनु लाग्यो।
होइन,
बाङ्गिहाल्यो नि जाति के बाङ्गियो।
हाम्रो महान सम्मान गर्नु।
श्रमदान चलिरहेछ। यतापट्टि चाहिँ हाम्रो श्रमदाताज्यूहरू डोकोमा माटो बोक्दै हुनुहुन्छ, कोही बेल्छा गैँती डोको यसरी निर्माण जारी छ।
अल्छी होला।
यहाँ देखिरहनु भएको छ श्रम संस्कृति पार्क एरियाको विशेष यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको दृश्य देखाइरहेको छु। र हाम्रो साथीहरू चाहिँ यहाँनिर ठुलो ढुङ्गा
कुन चाहिँ आउने थाहा छैन है, कुन चाहिँ आउने थाहा छैन। तान तान।
पल्टाउनको लागि एकदमै लागि परिरहनु भएको छ। त्यो पनि चेन पुल्ली माध्यमबाट उहाँहरू चाहिँ यसरी यो ठुलो ढुङ्गालाई यहाँबाट हटाउँदै हुनुहुन्छ।
यो हाम्रो ऊ साह्रो तल भयो जस्तो छ,
टल्यो त हौ, पल्ट्यो पल्ट्यो
घिसारिँदैछ क्या, पल्टिनु पर्ने घिसारिँदैछ।
हो।
यसरी पल्टिनु पर्ने अलिक
ए साह्रो मुनि भयो भने चाहिँ घिसारिन्छ नि।
यहाँ माथि हुनुपर्ने,
ए
घिसारियो हौ, पल्टाउनु पर्ने थियो।
ए घिसारी भयो मामा,
तल भने यो हाम्रो
होइन घिसार्नुलाई पो तानेको त हामीले त।
होइन, घिसार्नु गाह्रो पर्छ नि।
अब यसको यसो गरौँ,
ऊ यहाँ माथि हालौँ हौ, माथि हाल्यो भने मात्रै के अरे।
अब खोलौँ खोलौँ खोलौँ।
खोलौँ न, कहाँ हिँडेको फेरि?
ल
ल होल्ड होल्ड, मिसिन अन गरौँ त।
ल, यता श्रमदान भइरहेछ। यो तल्लोपट्टिको यो भाग चाहिँ समाउने कार्य गरिरहनु भएको छ हाम्रा श्रमदाताज्यूहरू।
यो चेन नै चुडिएको अवस्था।
होइन, भएन नि त त्यो त।
तयार गरेको चाहिँ अस्तिको बाढीले फेरि खोतालिहाल्यो, त्यो पनि एकचोटि हेरौँ। अनि एउटा सबभन्दा इम्पोर्टेन्ट यो मिसेरी पुलको अलिक माथितिर यो झाँक्री दहको मुनि त्यो पक्का ठुलो यो वाललाई नै भित्र खोदालेर त्यो पानी नै भित्र छिरिरहेको छ। अस्ति हाम्रो इन्जिनियर टोलीले हेरि पनि सक्नुभएको छ एउटा त्यो। अनि यहाँनिर यो पुलको मुनि यो चाहिँ अब यसपालि हामीले मर्मत गरेन भने यसले अचानक यो लच्कायो भने यो पुलै लच्किने अवस्थामा देखिँदैछ। यो तिनवटा चाहिँ एकदमै इम्पोर्टेन्ट। अनि तल यो ज्येष्ठ नागरिक पार्कको पुच्छरमा पनि त्यहाँ अलिकति हामीले ग्याबिङ वाल र ब्रेकर चाहिँ लाउनु पर्ने अवस्था देखिँदैछ। र अर्को चाहिँ यो श्रम गेटको छेउमा त्यो टालटुल लिएर त्यो टोयलेट बनाएको झन्डै अब म सालभन्दा 2 वर्षै भयो, चैतदेखि सुरु गरेको अहिलेसम्म सकेकै छैन। कता त्यसलाई अलिकति छिटो गरिदिनु पाए राम्रो हुन्थ्यो एउटा त्यो। अनि अर्को चाहिँ हाम्रो यो पारिपट्टिको यो काउन्टरको स्टाफहरू चाहिँ एकजना स्टाफ आफ्नै कामले बाहिर जानुपर्ने भएको हुनाले अर्को राख्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि यो कुरा चाहिँ हजुरले यसो हेरिदिनुहोस्।
हुन्छ, ठिक छ।
हुन्छ। अब अहिले अब कस्टको हिसाबले अब 45-46 लाख जति नै आओस्, तर हामीले यसलाई चाहिँ अलिकति दीर्घकालीन रूपमा अलिकति सुरक्षित तरिकाले राख्नुको लागि अलिकति दह्रै तरिकाले यसलाई चाहिँ हामीले गर्नुपर्ने अवस्था छ। कता बरु यसपालि खर्च गरौँ, अर्को वर्ष ढुक्क बसौँ, तर यसपालि अब हामीले टालटुल मात्रै गऱ्यौँ भने फेरि यो यहाँको त त्यही हो, खोताले खोताले गर्छ। हजुरहरूले अलिकति विचार गरिदिनु पर्ने अवस्था छ। गर्दाखेरि माथिदेखि एकचोटि नजर लगाइदिनुहुन्छ कि यताबाट नजर लगाइदिनु?
होइन, म अहिले तपाईँले के रहेछ भनेर बुझ्न मात्रै आएको कि।
हजुर हजुर हजुर।
होइन, ल ठिकै छ नि, ठिक छ, ठिक छ।
त्यो टाढो छ यहाँको कालो
टाली सर त यही हो,
आन्टी नि घरतिर जानु रेस्ट गर्नु।
पछि फेरि यो
अनि हाम्रो यो बिजुलीको साथीहरूलाई अस्ति एकचोटि देखाएँ, तर यो चाहिँ पहिले बनाउँदाखेरि नै अलिकति यही बनाइहालेछ, यो पनि हेल्थ एन्ड सेफ्टीको लागि ठिक त छैन।
यो कोनि के डेन्जर छ, कोनि के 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 भन्दै थियो।
साह्रै एकदम खतरा तरिकाले बनाएको
हामीले भने जस्तो गरेन, मानेन नि, झन्डै कुट्यो त्यतिखेर, अहिले समस्या आयो भन्छ।
है।
अब उनीहरू जानु त्यो चाहिँ म त सुरुमा त म थिइनँ हेर्नु।
हजुर, इलेक्ट्रिक हाम्रो राजेशजीलाई नै अस्ति मैले भन्दाखेरि
अनि प्राविधिकको मान्छेले चाहिँ हामीले यसो गरौँ भनेर भनेको, है त्यो हुँदैन, यसो गरौँ भनेर भने अहिले अब यहाँ समस्या भयो भन्दैछ। त्यो चाहिँ अब थाहा छैन है, उनीहरूको दुखेछ।
यता माथि चढेर हेर्नुहोस्,
त्यो माथिको अलिक खोतली पठायो।
यो उयो ढुङ्गा छ नि मेजर, त्यहाँबाट देख्छु उयो ढुङ्गादेखि यतापट्टि जो ठुलो प्वाल पारेको छ नि, त्यहाँदेखि भित्र पानी पसेर यहाँ निक्लिन्छ। तर यो चाहिँ अस्ति उहाँले एकदम फिजिकल्ली त्यहीँ गएर पनि हेर्नु भएको छ। यसलाई चाहिँ यहाँ दह्रै तरिकाले टाल्नुपर्छ। ओनर्सहरूबाट उठाएको पैसा यो बनाइसक्दा 2 लाख जस्तो उबारेको छौँ। त्यसले चाहिँ अहिले हाम्रो इन्जिनियर हाम्रो दिपेन्द्र दाई, हाम्रो उहाँ दाईले प्लान गर्दै हुनुहुन्छ।
यता हुनुहुन्छ।
यो चाहिँ हाम्रो बजेटबाटै हामी यसलाई चाहिँ संरक्षण गर्छौँ। र यो यतातिरको चाहिँ हजुरहरूले अलिकति गरिदिनु भयो भने हामीलाई सहज हुन्छ। अब यो अहिले
यो ठिक होइन, अहिले हामीले मेन्टेनेन्स गर्नु नै हुन्छ त्यहाँ होइन।
यसलाई चाहिँ एकदम दह्रो तरिकाले गर्नुपर्छ। यो अनि माथिको अनि यहाँ तलको यो तिनवटा चाहिँ जरुरी छ।
अमनलाई म पठाइदिन्छु आज।
अनि हुनसक्छ भने मैले चाहिँ के भनेको भने यो जस्तै अब यो खोलालाई गहिरिनु नदिनुको लागि बिच बिचमा ठाउँ ठाउँमा चाहिँ त्यो ब्रेकर राखियो भने अब सुरज सरको भनाइ फरकै हुन्छ, तर त्यसलाई चाहिँ मुनि ग्राउन्ड लेभलमा राख्यो भने अब यसलाई दबाउनु दिएन भने यसले योभन्दा फर्दर ड्यामेज गर्दैन। तर अब हामीले मुनि राखेन भने यसले अझै खोदाल्छ, झन् दबेको दबेको। अनि यो जति पनि ग्याबिङ वालहरू हरेक वर्ष लगिराख्नुको कारण त्यही नै हो। अब त्यहाँ ब्रेकर भएको यो नलग्थ्यो, अब यो पनि त्यति माथि गइसक्यो। पहिला अब यिनीहरू माथि थियो, अब यो दबिएको दबेको, अब अर्को वर्ष पनि अब यता चाहिँ हामीले ब्रेकर राख्यौँ भने यो दबिएर अझै तल जान्छ, यो यिनीहरू पनि भत्किने चान्स हुन्छ। कतै यहाँ चाहिँ ऊ त्यहाँनिर अलिक साँघुरो ठाउँमा त्यहाँ चाहिँ एउटा ब्रेकर राख्यो भने हुन्छ कि जस्तो लाग्यो। अस्ति कमलले पनि हेर्नु त हेरेर मैले 3-4 ठाउँ बनाएको छु, स्केलेटन बनाएको छु, मैले सबै पार पारेको छु भन्दै हुनुहुन्थ्यो उहाँले। गर्दाखेरि एकचोटि हेर्नु पर्ने। माथिको पनि एकचोटि हेरौँ त, एकचोटि यताबाट गएर माथि त्यो टोइलेट पनि हेरौँ न, कम के कस्तो छ। हजुर। मुनि खोदाले पुरा त्यो यो के अरे, अब गहिरो नखर्निकन साथीहरूले पुल गर्यो, अनि यताबाट छिरी जानु सक्छ फेरि।
त्यहाँदेखि त्यस्तो झर्न सकियो भने चाहिँ हुन्छ। यो उहरूले बना
खुसीको कुरो यो पनि मर्मत हुँदैछ कलर।
भगवान्ले घरै लडाइदिन्छ पुरै गरिबस्छ।
भगवान्को रूपमा बसिदिएछ हुन्छ, तर अब त्यो हजार हजार भरे उयो त के को भगवान्
भगवान्ले पनि पनि साह्रै जगल्टेको छ।
तर यसलाई
यो त
अलिकति
कालो।
डर लाग्दो चाहिँ यो छ यो। अब यो अचानक त्यो माथिको लट्क्यो भने त अब यो त भयङ्कर इम्पोर्टेन्ट पुल हो।
सबै भइजान्छ।
गर्दा यसलाई अलिकति यहाँनिर एउटा ब्रेकर आँखा चिम्म गरेर भए पनि एउटा ब्रेकर लाउनु पर्छ। यहाँ त जेसिबी पनि छिर्छ, गर्दा यसलाई चाहिँ हामीले जसरी पनि हेरिदिनुपर्छ। अब लास्ट इयर खोदालेकै हो त्यो। यो त ढुक्कै छिरिसक्यो।
यतापट्टि।
गर्दा अब लास्ट इयरको यो लगाएको हो। अब त्यो अलिक कच्चा भएको अस्ति भइसक्यो। गर्दा अलिकति यसमा चाहिँ ध्यान दिनुपर्ने रहेछ सर।
ल बनायो।
हजुर, यता रहेछ। हजुर,
यो अस्ति पठाइदिएको के पुग्यो पुगेन भन्छन्, फेरि कहाँ यहाँ कहाँदेखि ल्याउने सामान?
फेरि एक दिन जस्तो।